84मा चाहिँ होइन, 84मा चाहिँ धरानको मेयर को बनेर आउँछ जस्तो लाग्छ र किन? आजको प्रश्न। हर्क साम्पाङ है, किन हजुर?
हजुर, अब हर्क साम्पाङले अब हाम्रो धरान राम्रो बनाइराख्नु भएको छ।
तपाईँको विचारमा चाहिँ के भन्न चाहनुहुन्छ? उहाँले मेयर हर्क साम्पाङ नै 84मा आउँछ भनेर
हामी त उहाँ नै हो।
हुन्छ है।
हजुर, उहाँ हाम्रो प्रधानमन्त्री होस् भन्ने पनि चाहन्छु।
ओके, होइन, आजको प्रश्न चाहिँ धरानको मेयर 84कोमा चाहिँ धरानको मेयर चाहिँ होइन, 84मा चाहिँ होइन धरान उपमहानगरपालिकाको मेयर चाहिँ को आउँदा ठिक हुन्छ र किन?
One and one only Harka साम्पाङजी आउनुहुन्छ।
हर्क साम्पाङज्यू, किन र?
किन सबैले देखिरहेछ त हर्क साम्पाङको काम, उहाँको कामहरू सबैले।
उहाँको भिजन होइन,
अब यार भिजनहरू एकदम बोलेपछि गरिदिन्छ अरे, सबै देखिरहेछ त, भन्नै पर्दैन।
आदरणीय दर्शकवृन्द, आज चाहिँ हाम्रो टपिक रहेको छ 84मा चाहिँ धरानको मेयर को बनेको देख्न चाहनुहुन्छ र किन भनेर हामी भानुचोकको वरिपरि स्थानीयवासीहरूलाई सोध्नेछौँ। त्यसै गरिकन जे छ तपाईँलाई जस्ताको तस्तै म सुरुदेखि अन्तिमसम्म देखाउनेछु। यो भिडियो 3 करोड नेपालीले हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला भन्दै अब हामी यहाँका स्थानीयवासी, त्यसै गरिकन टेम्पो गुरु, फास्टफुड व्यवसाय साउजीहरू, त्यसै गरिकन को को हुनुहुन्छ भेटिन्छ, उहाँलाई सबैलाई सोध्नेछौँ 84को मेयर चाहिँ को बनेको देख्न चाहनुहुन्छ भन्ने प्रश्न रहेको छ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हामी नकाटिकन जे भन्नुहुन्छ त्यही सरसरी हामी हालिदिनेछौँ। सबैको जस नमस्कार, thank you. आदरणीय दर्शकवृन्द, यतिखेर हामी यो फुड ट्रकमा आइसकेको छौँ र फुड ट्रकको साउजीसँग एउटै मात्र प्रश्न सोध्न चाहन्छौँ। 84मा चाहिँ धरानको चाहिँ मेयर को बन्छ होला, कस्तो मान्छे बन्दा ठिक हुन्छ होला भन्ने विषयमा हामी उहाँलाई सोध्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, दाजु स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। दाजु दुई शब्द बोलिदिनुहोस् न, 84मा चाहिँ धरानको मेयर को बन्छ, को बन्दा ठिक हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा दाजु?
त्यो चाहिँ मलाई नि कस्तो अप्ठ्यारो त्यो।
हजुर भनिदिनुहोस् न कस्तो।
अब जो पनि बने नि राम्रै मान्छे बनोस् क्या, त्यति नै हो मलाई।
हजुर, त धेरैले मेयर हर्क साम्पाङज्यू फेरि मेयर बन्दा हुन्छ ठिक हुन्छ भन्छ नि, तपाईँको पनि त्यही हो?
त्यो त ठिकै छ, हुन्छ बन्द।
हजुर हवस् त, धन्यवाद हजुर, धन्यवाद। र आदरणीय दर्शकवृन्द, त्यसै गरिकन यहाँ थुप्रैजना हुनुहुन्छ होइन, र म आज चाहिँ भिडियो नकाटिकन जे छ त्यही, अस्ति चाहिँ भिडियो काटेर एडिटिङ गरेर भन्यो होइन, तर आज चाहिँ एडिटिङ नगर्ने, म जस्तो छ त्यस्तो देखाउँदैछु। स्वागत छ गुरु हजुरलाई हाम्रो नमस्कार टेलिभिजन।
हजुर धन्यवाद।
त्यसै गरिकन 84मा चाहिँ होइन धरानको मेयर पदमा चाहिँ होइन को आउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर अब को आउँदा हर्क साम्पाङ नै गुड।
हर्क साम्पाङ नै?
हजुर गुड।
हजुर किन र? हजुर
हजुर राम्रो काम गर्नुभएको छ नि त।
हो, हजुरको शुभ नाम चाहिँ?
हो, मेरो नाम नभनौँ होला है।
हजुर, हजुर चाहिँ के अरे गुरु हुनुहुन्छ होइन, अटो गुरु, अटो चालक।
हजुर। हजुर।
हजुर है तपाईँ धन्यवाद गुरु, नमस्कार।
म त अटोको बारेमा मात्रै भन्छु, किन यो धेरै भयो अटो, अब यसलाई कन्ट्रोल गर्नु पर्यो। हेर्नुहोस्, यो 84 चुनावले हामीलाई केही खान दिने लाउन दिने होइन, हामीले हाम्रो रोजीरोटी नै धरापमा परिसक्यो।
जे प्रश्न यो छ, 84मा चाहिँ धरानको मेयर को आउँदा ठिक हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
मेयर अब पछि देखा जाला, तर तत्कालको चाहिँ यो हाम्रो अटो धेरै नै भयो, अटो र सवारी। ल मेरो भनाइ यति, अति नै भयो, अति नै, पेसेन्जर भन्दा गाडी धेरै भयो, यही हो, अरू केही पनि के छ र, अलिकति कन्ट्रोल गर्नु पर्यो।
ओके, समस्या के छ अटोको अलिकति भनिदिनुहोस् न। अरू समस्या छैन केही?
मलाई त त्यही छैन, अरू केही समस्या छैन।
हजुर हस् त, धन्यवाद। र त्यसै गरी गुरु नमस्कार।
होइन, हो नि त।
गुरु, हाम्रो प्रश्न रहेको छ होइन, 84मा चाहिँ धरान उपमहानगरपालिकाको होइन मेयर पदको लागि चाहिँ को आउँदा ठिक हुन्छ तपाईँको विचारमा, किन?
अब मेयर त अब जो आए पनि हामीलाई सरकार भएन, तर हामीलाई चाहिँ यही हो, उहाँले जे भन्यो त्यो टेम्पो अलिक उ भएको छ, टेम्पोलाई कन्ट्रोल गरिदिनु पऱ्यो, अलिकति सफारीहरू अब अलिक कन्ट्रोल गरिदिनु पऱ्यो।
त धेरैले मेयर हर्क साम्पाङज्यू नै फेरि मेयर भएर आउँदा ठिक हुन्छ भन्छ नि त स्थानीय जनताहरूले।
होइन, अब हामीलाई जे भए पनि हामीलाई मजदुरलाई चाहिँ अब अलिकति गर्नु पऱ्यो। जे टेम्पो अब गरी खाने व्यवसाय गरी खानेलाई चाहिँ होइन, यो टेम्पो भयो, यो सफारीहरू अलिक ज्यादा भयो क्या, बाटोमा पनि अलिक हिँड्दाखेरि पनि तपाईँको रेलको हजुर।
अनि चाहिँ तपाईँको विचारमा चाहिँ 84मा को मेयर आउँछ जस्तो लाग्छ त? को मेयर आउँछ जस्तो लाग्छ 84मा?
अब मेयर त अब जो आए पनि हामीलाई अब भएन, अब म मेयरको लागि चाहिँ हामीलाई त्यो भएन। अब जसले राम्रो गर्यो त्यही त अब आउँदाखेरि ठिक हुन्छ नि, मेयरको लागि त हामीलाई यो ठिक।
हवस् त, धन्यवाद हजुर, धन्यवाद। यता गुरु नमस्कार। नमस्कार गुरु, हाम्रो प्रश्न रहेको छ होइन, 84मा चाहिँ होइन धरान उपमहानगरपालिकाको मेयर चाहिँ को आउँदा ठिक हुन्छ र किन?
One and one only Harka साम्पाङजी आउनुहुन्छ।
हर्क साम्पाङज्यू, किन र?
किन सबैले देखिरहेछ त हर्क साम्पाङको काम, उहाँको कामहरू सबैले।
उहाँको भिजन होइन।
अब यार भिजनहरू एकदम बोलेपछि गरिदिन्छ अरे, सबै देखिरहेछ त, भन्नै पर्दैन त हामीले त। यो मेरो राजेन्द्र राई हो।
हजुर, गुरुको शुभ नाम चाहिँ गुरु? हजुर चाहिँ अटो रिक्सा।
हजुर,
यता गुरुको नाम चाहिँ?
मेरो विष्णुबहादुर श्रेष्ठ।
विष्णु बहादुर चाहिँ। वार्ड नम्बर कतिबाट हुनुहुन्छ गुरुहरू?
म 13बाट हो।
हामी 15, मेरो 15।
हजुरको पनि त्यही हो, मेयर हर्क साम्पाङज्यू नै आउँदा हुन्छ जस्तो लाग्छ 84मा?
अब उहाँले गर्नु खोजेको कामहरू सक्सेस हुन्छ नि त फेरि आउँदा।
हर्क साम्पाङजी आएन भने त बाहिरको मान्छेले धरानको जनतालाई पुरा गाली गर्छ, कमेन्टमा रिसाउँछ बाहिरको मान्छे।
हवस् हवस् त, धन्यवाद। यता गुरु नमस्कार, के छ चौरासीमा को आउँदा ठिक हुन्छ मेयर?
त्यही हो,
मेयर हर्क साम्पाङज्यू नै। हवस् त, धन्यवाद। हवस् त, धन्यवाद धन्यवाद। ल धन्यवाद है गुरुहरूलाई। गुरुमा केही छ र? ए ल हवस् त, धन्यवाद। ए okay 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 okay. Radhan दशबिन, आज चाहिँ हामी ओहो गुरु जानु भयो। गुरु एउटा सोधिहालौँ है, चौरासीमा चाहिँ धरानको मेयर को आउँदा ठिक हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
म चाहिँ साँच्चै भन्नु पऱ्यो भने होइन, कर जसले कम लिन्छ त्यही आउनुपर्छ, बेसी लिनेलाई चाहिँ हामी चाहन्छ।
एबिसिडी जोसुकै होस्।
कर चाहिँ जस्तो मजदुरलाई हेर्ने, कर कम लिने हुनु पर्यो। अहिले अब हरेक अब तपाईँको मेयर साहबले पनि त पहिले त होइन करको बारेमा अब जस्तो अब आवाज उठाउनु भएको थियो, त्यो खोइ उयो भयो त, त्यो पनि हेर्नु पऱ्यो क्या। त्यो भयो भने चाहिँ हर्क साम्पाङ मेयर साहबै आउनुहुन्छ होइन। अब यस्तै भयो भने चाहिँ अहिलेसम्म अब त्यो चाहिँ जो आए पनि ठिकै हामीलाई
कतिले त उपमेयर आइन्द्र विक्रम बेगा पनि चौरासीमा मेयर पदको लागि ठिक छ पनि भन्नुभएको छ।
होइन। यस्तो छ अब जस्तो उहाँले गरेको कामलाई चाहिँ अब हामीले अब एक दुईवटा काम त अब राम्रो पनि अब उपमेयरले पनि गर्नुभएको छैन, मेयरले पनि गर्नुभएको छैन। तर कस्तो भन्छ नि, मजदुरलाई हेर्ने चाहिँ अहिलेसम्म कुनै मेयर उपमेयर कोही आएको छैन अहिलेसम्म। किनभने यो करको बारेमा अहिलेसम्म को आएको, कुन चाहिँ मेयरले कुरा राख्नुभएको छ, कुन चाहिँ ल हाम्रो अब अहिलेको तिलक राईले पनि, पहिलेको तिलक राईले पनि त्यो गर्यो नि त। अहिले ठेक्का नउडाउने भन्ने, ठेक्का नलाउने भनेर गरेको कुरा भएको थिएन, अब अहिले पनि खोइ ठेक्कै लगाइरहेछ। त्यो चाहिँ के हो त नि, मजदुरलाई चाहिँ जहिले पनि तलको तल राख्ने त्यो सिस्टम चाहिँ
अटो रिक्सा गुरुहरूलाई चाहिँ के समस्या छ एउटै शब्दमा भनिदिनुहोस् न, यहाँ फेरि ढिलो हुन्छ यात्रीहरूलाई।
अब यस्तो हो। अब अहिलेको समस्या भनेको मेन भनेको पार्किङ छैन। अब त्यहाँ गाडी थपेको थपेको, अब त्यतिखेर पनि मेयर साहबले पनि त्यतिखेर लु हामी म यो गाडीलाई हामी अटो सिटीलाई त नियन्त्रण गर्छौँ भनेको थियो, अहिले त्यो छैन, झन् थपेको थपेको छ। त्यसको लागि त अब हेर्नु न, अब यहाँ अहिले वान वे बनाएको छ, वान वे बनाएको मतलबै छैन। ऊ बाटो बाटोमा गाडी राखेको छ, गाडी जाम भएर अघि एम्बुलेन्स यहाँ आएको थियो, त्यस्तो जाम भइरहेको थियो। त्यस्तो त हेर्नु पऱ्यो नि त नगरले पनि। अब गाडी थपे थपे कर आउँछ भनेर थपे थपे गरेर त भएन, त्यसलाई ठाउँ अनुसारले चाहिँ राख्नु पऱ्यो क्या, थप गाडी नियन्त्रण गर्नु पऱ्यो हो। यति नै हो त।
हवस् त, धन्यवाद। हवस् त, धन्यवाद धन्यवाद, thank you. र त्यसै गरिकन हामी यहाँ बर्गर यसो गाडीमा आइसकेका छौँ। हेलो नमस्कार, को हुनुहुन्छ हजुर? ओहो नमस्कार नमस्कार। यता यहाँ मेन मान्छे तपाईँ नै हो? ए हजुर। हेलो दिदी नमस्कार, एकछिन यहाँ आइदिनुहोस् न। यहाँ हेर्नुहोस् त, एकदम मिठो मिठो यहाँ आइटमहरू रहेको छ। सुन्नुहोस् न, एउटा प्रश्न सोधिहालौँ भनेर नि हजुर। अरू बेला पनि हामी भिडियो खिचिरहेको हुन्छौँ, आज चाहिँ अलिक एक्स्ट्रा, अरू बेला त प्रोडक्टको खिच्थ्यौँ होइन। चौरासीमा चाहिँ धरानको मेयर को आओस् जस्तो लाग्छ तपाईँ विचारमा, किन?
हर्क साम्पाङै आओस् जस्तो लाग्छ नि अब।
हर्क साम्पाङ नै? किन र?
किन अब उहाँको राम्रो छ नि त कामहरू।
काम राम्रो छ।
मेयर मात्रै होइन, अझै मन्त्री भएको चाहिँ हेर्नु मन परिरहेको छ।
चौरासीमा मेयर हर्क साम्पाङ एकचोटि फेरि आओस् धरानको मेयर भएर।
मेयर भएर होइन, मन्त्री चाहिँ भएर आउँछन् भनेको।
होइन, मेयरको कुरा चाहिँ धरानको मेयर कसलाई बनेको देख्न चाहनुहुन्छ?
मेयर धरान हर्क साम्पाङ नै।
हर्क साम्पाङ नै। हवस् त, धन्यवाद हजुर। यहाँ के के पाउँछ अलिकति जानकारी दिनुहोस् न। यो पनि
यहाँ बर्गर, कन्डक, ससेज होइन।
यो बर्गरको चाहिँ कसरी हो प्राइस?
150, 100 रुपियाँ।
कन्डक्ट चाहिँ अनि
अनि अब राइसहरू पनि आउँदैछ यहाँ, पानी परेकोले गर्दा
के भन्न चाहनुहुन्छ दर्शकबृन्दलाई?
आइदिनु होला, खाइदिनु होला, मिठो छ।
हवस् त, धन्यवाद दिदी, धन्यवाद। ल त्यसै गरिकन दर्शकबिन हामी अगाडि जाँदैछौँ। ओहो हाम्रो दिदी बहिनी नमस्कार नमस्कार हजुर। ल साउनी यता जाँदै हुनुहुन्छ, नमस्कार हजुर। एउटा प्रश्न सोधिहालौँ भनेर नि, चौरासीमा चाहिँ होइन, चौरासीमा चाहिँ धरानको मेयर को बनेर आउँछ जस्तो लाग्छ र किन? आजको प्रश्न। हर्क साम्पाङ है, किन हजुर?
हजुर, अब हर्क साम्पाङले अब हाम्रो धरान राम्रो बनाइराख्नु भएको छ।
हजुर, तपाईँको विचारमा चाहिँ के भन्न चाहनुहुन्छ? उहाँले मेयर हर्क साम्पाङ नै चौरासीमा आओस् भनेर।
हामी त उहाँ नै हो,
मेयर हर्क साम्पाङ नै?
हजुर, स्वतन्त्रलाई हामीले जिताएको हो, उहाँ नै हो।
हजुर। ल कतिको व्यस्त हुनुहुन्छ अहिले?
अलि त्यस्तै छौँ दाइ आज।
ल के भन्न चाहनुहुन्छ? फेरि दर्शकले त भनेको भनेको गर्नुपर्छ, के भन्न चाहनुहुन्छ?
फास्टफुड खानु आउनु होला, नाम पनि देखाइदिनु भान्चोकमा।
ल ल हस् है, धन्यवाद हजुर। दिदी बहिनी फास्टफुड, ल हस् त, धन्यवाद। हेलो नमस्कार, हेर्न सक्नुहुन्छ एकदम राम्रो राम्रो मोमो ताजा ताजा पाउँछ है, आउनु होला। नमस्कार हजुर, एउटा प्रश्न रहेको छ, चौरासीमा होइन धरानको मेयर चाहिँ को बन्नु जस्तो लाग्छ र किन?
मेयर हर्क साम्पाङज्यू।
मेयर हर्क साम्पाङ नै किन र भन्नुहोस् त?
अहिलेसम्म धरानको डेभलप धेरै राम्रो भइरहेछ पहिला हेरी, त्यही भएर धरानमा राम्रो छ अहिलेसम्म त्यसो हेर्दा।
हजुर,
राम्रो मान्छेलाई हटायो भने त हामी भोटै नहाल्ने।
हो? ल, मोमो चाहिँ कसरी छ यो भेज मोमो चाहिँ?
60।
60? हजुर, चाउमिन चाहिँ प्लेटको? हजुर, हस् त, धन्यवाद, thank you. र दर्शकवृन्द, हामी अगाडि बढ्दैछौँ। हेलो, नमस्कार दिदी, नमस्कार, नमस्कार। सन्चै हुनुहुन्छ दिदी? बत्ती अनि बत्ती?
बत्ती हाम्रो यहीँ छ त, हाम्रो ज्यूले, अध्यक्षज्यूले राखिदिनु भएको।
के हो? अर्ग्यानिक। ल दिदी, प्रश्न छ कि 84मा चाहिँ धरानको मेयर को बनेर आउँछ जस्तो लाग्छ, किन? हजुर।
अहिले
हर्क साम्पाङ भन्नु। ल, दिदीको विचारमा चाहिँ के छ 84को मेयर?
हाम्रो पनि हर्क साम्पाङज्यू नै,
साम्पाङज्यूलाई।
हाम्रो पनि हर्क साम्पाङज्यू नै हुनुपर्छ मेयर। उहाँले हामीलाई गरी खानु दिइराख्नु भएको छ। हाम्रो लागि उहाँले नै जित्नुपर्छ जसरी पनि, हाम्रो बिन्ती छ।
ल, यहाँ चाउमिन चाहिँ कसरी छ तपाईँको भेज चाउमिन?
हाम्रो भेज चाउमिन हाफको 40।
मोमो चाहिँ कसरी छ?
मोमो भेज 60, अब 50 बेच्यौँ, अहिले महँगो छ, के गर्ने?
के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
उहाँहरूलाई अब के भन्नु, आउनुहोस्, खानुहोस्, हजुरहरूको लागि मिठो बनाएको छौँ, सस्तो, राम्रो, फ्रेस।
यहाँ के भन्न चाहनुहुन्छ साउनी यता?
हाम्रो ठेलामा आइदिनु भन्न चाहन्छु।
ल, हस् त, धन्यवाद हजुर। ल, thank you. आज यहाँ पनि हेर्न सक्नुहुन्छ, एकदम मिठो मिठो चाउमिन मोमोहरू पाउँछ, तपाईँहरू आएर खाइदिनु होला। नमस्कार बहिनीहरू, सन्चै हुनुहुन्छ?
नमस्ते दाजु।
एउटा प्रश्न छ है, 84मा चाहिँ होइन धरानको मेयर को बनेको देख्न चाहनुहुन्छ र किन?
हर्क साम्पाङज्यूलाई।
हर्क साम्पाङ नै?
रिजन किनभने सबैको लागि आफ्नो दिलमा ठाउँ बनाउनु भएको छ उहाँले होइन, एकदमै राम्रो कामहरू गरेको कारणले चाहिँ यसपालिको योमा पनि हर्क साम्पाङलाई नै भोट गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा है।
हजुर, यो चाउमिन चाहिँ कसरी छ तपाईँको भेज चाउमिन?
चाउमिन भेजमा हाफको 50 हो।
हाफको 50 रुपियाँ है। दिनमा कस्तो बिक्री भइरहेछ तपाईँको?
हल्का ठिकै भनौँ न, अब अहिले गर्मी मौसमहरू पनि चलिरहेको छ, मान्छेहरू बाहिर निक्लिँदैन।
के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई यहाँ?
दर्शकवृन्दहरूलाई चाहिँ के भन्छु भने, आएर हाम्रो ठेलामा खाइदिनुहोस्। हाम्रोमा मात्रै होइन, सम्पूर्ण अब सबैजनाले दुःख गरेको हुन्छ, त्यो त्यसकै भनौँ सबैजनाकोमा सबैलाई।
तपाईँहरू चाहिँ साथी साथी हो कि दिदी बहिनी हो?
हामी साथी साथी पनि दिदी बहिनी।
सेम देखिन्छ त है। हस् त, धन्यवाद, धन्यवाद। ल, आज दर्शकवृन्द, आज चाहिँ मैले भिडियो एडिटिङ नगरिकन, नकाटिकन होइन, जस्तो छ मैले त्यस्तै देखाएको छु। नमस्कार साहुजी, यहाँ हेर्न सक्नुहुन्छ चाउमिन, मोमोहरू होइन, अन्डा रोलहरू पाउँछ, एकदम मिठो मिठो, आइदिनु होला। त्यसै गरिकन आजको प्रश्न छ होइन, 84मा चाहिँ धरानको मेयर को बनेको देख्न चाहनुहुन्छ र किन?
अहिलेकै मेयर।
हर्क साम्पाङ?
हजुर।
किन हर्क साम्पाङ नै?
उहाँको सबै कुराहरू अब धेरै जनताले मन पराउनु भएको छ, त्यसै कारणले उहाँको कामहरू होइन, उहाँको जुन गरेको तरिकाहरू, मेयरले गर्ने तरिकाहरू सायद राम्रो भएको कारणले गर्दा उनीहरूलाई नै मनपर्छ।
हस् त, धन्यवाद। ल दर्शकवृन्द, यहाँ सेवारो छ। हेलो राधा मिस, नमस्कार।
नमस्ते।
नमस्कार छेमा, सेवारो। बिक्री वितरण कस्तो छ राधा मिस?
ठिकै छ।
र दर्शकवृन्द, तपाईँले त चिनिसक्नुभयो राधा मिसलाई होइन, देख्ने बित्तिकै। राधा मिस, एउटा प्रश्न छ होइन, 84को मेयर चाहिँ धरानको होइन को बनेको देख्न चाहनुहुन्छ र किन?
सत्य हाम्रो मेयर साहब हुनुहुन्छ है।
हजुर।
उहाँ सत्य तथ्य हुनुहुन्छ। अब उहाँ जस्तै मान्छे बनेको हेर्न चाहन्छौँ। राम्रो, अब हाम्रो नेपाल देश राम्रो होस्, विकास होस्, सुन्दर होस्। धन्यवाद। हाम्रो हर्क
धरान मात्रै होइन, सारा नेपालै एकदम राम्रो होस् के।
भनेपछि राधा मिस, 84को मेयर चाहिँ फेरि मेयर हर्क साम्पाङ नै होस् भन्न चाहनुहुन्छ है?
हजुर।
ओके।
हाम्रो प्रधानमन्त्री होस् भन्ने पनि चाहन्छु।
होइन, आजको प्रश्न चाहिँ धरानको मेयर 84कोमा चाहिँ धरानको मेयर को बनेको देख्न चाहनुहुन्छ भन्ने प्रश्न हो क्या?
साम्पाङ।
हर्क साम्पाङ है। हजुर, हजुरको पनि त्यही छ हजुर। ल, धन्यवाद हजुर। यहाँ देख्न सक्नुहुन्छ। अनि कस्तो भएर चाहिँ बिक्री वितरण?
ठिकै
है। यहाँ दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ कुखुराको खुट्टा व्यवस्था गर्दै गरेको, एकदम मिठो मिठो पाउँछ होइन। अनि अर्को चाहिँ, अनि के अरे, अर्ग्यानिक फलम फ्याक्ट्री चाहिँ कस्तो भएछ मिस? अर्ग्यानिक फलम फ्याक्ट्री चुल्हा बन्दैछ राम्रो? अहिले कुन कुन आइटम बनाइराख्नु भएको छ चुल्हाहरू चाहिँ? त्यस नयाँ नयाँ आइटम पनि बनाइराख्नु भएको छ अर्ग्यानिक फलाम चुल्हा। ओहो। अनि छेमा सन्चै हुनुहुन्छ? आमा, खुसी लाग्यो, साह्रो मजा लाग्छ। ल है, ल दर्शकवृन्द, उहाँ त चिनिहाल्नुभएको छ राधा मिसलाई होइन, एकदम खट्नुहुन्छ, काम गरिराख्नुहुन्छ। अब यताबाट खिचेर देखाइदिउँ यहाँ सेवाहरू।
सर।
हजुर।
कहाँ हामी खट्छौँ? खट्दैन नि, चाइनाले खटाएर यहाँ खाएर खाइरहेछ।
कसले खटाएर?
चाइनाले नि।
ए, फोन गरेको छैन श्रीमानले, चाइनिजले?
कति गर्छ गर्छ।
अब जानुहुन्छ कि जानुहुन्न चाइना?
यस्तो राम्रो देश छोडेर जानु? मलाई देशको माया लाग्दैन।
ल हस् त राधा मिस, धन्यवाद हजुर, धन्यवाद, thank you. ल छेमा बस्नुहोस् ल, यहाँ राम्रो राम्रो आइटमहरू पाउने गर्दछ। यो चाहिँ सेवा सेवाहरू रहेको छ दर्शकवृन्द। र यहाँ देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, आजको हाम्रो टपिक रहेको थियो 84मा चाहिँ धरानको मेयर होइन को बनेको देख्न चाहनुहुन्छ र किन भनेर। हामीले भिडियो एडिटिङ नगरी जे छ त्यही हामी यहाँ फास्टफुड साहुजी साहुहरूलाई सोधेका छौँ, त्यसै गरी टेम्पो गुरु सञ्चालकज्यूलाई सोधेका छौँ, त्यसै गरी हिँड्दै गरेकोलाई पनि सोधेका छौँ आदरणीय दर्शकवृन्द होइन। तपाईँले देखिसक्नु भएको छ धेरैभन्दा धेरै चाहिँ 84को मेयर पनि मेयर हर्क साम्पाङज्यू नै आए राम्रो भनेर धेरै धरान स्थानीयवासीहरूले भन्नुभएको छ आदरणीय दर्शकवृन्द। र लगभग कार्यक्रम पनि सक्न आँटेको सो जानकारी गराउन चाहन्छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबैको जस नमस्कार।